मर्चवार यस्तो ठाउँ हो कि त्यो हेर्नुहोस्, त्यहाँ गरिब र किसानहरूको एउटा पृष्ठभूमि भएको क्षेत्र हो। त्यो मर्चवार एउटा हाम्रो रूपन्देही जिल्लाको दक्षिणी भेग हो। त्यो बर्डर छेउमा छ, भारतको बर्डर छेउसम्म पर्दछ। त्यहाँ के छन् भने गरिब र असहाय जनताहरू धेरै छन्, पीडित जनताहरू धेरै छन्। त्यहाँ बेरोजगारको अवस्था, बेरोजगारहरू धेरै छन्, अशिक्षा, शिक्षा पनि त्यति गुणस्तरीय छैन। त्यहाँ अनेक थरीले शोषण र दमन गर्नेहरू पहिला जितेका त्यही सामन्तवादी र पुँजीपति नेताहरू हुन्। चाहे तपाईँहरू नाम सुन्नुहोस्, केआई सिंहदेखि छब्बा दीपक बोहरासम्म, प्रमोद यादव, सर्वेनाथ शुक्लासम्म अहिलेसम्मका जितेका भनेको त्यहाँका जमिनदार शासक वर्ग मात्रै जितेका छन्। तिनीहरूले के गरे, गरिब जनतालाई शोषण गरे। मैले काम गरिदिन्छु भनेर भोट लिए, तर काम त्यहाँ गरिबी निवारण गर्न सकेनन्, त्यहाँ नोकरीको व्यवस्थापन गर्नेनन्, दबाई र पढाइ सिँचाइको लागि व्यवस्थापन गर्न सकेनन्। एउटा अहिले तपाईँलाई भने मैले दमकलको सानो व्यवस्थापन गर्न सकेनन्, एम्बुलेन्सको व्यवस्थापन गर्नेछन्। यति हेल्थ पोस्टहरू छन्, तर त्यहाँ 83-84 किसिमको नेपाल सरकारको मान्यता प्राप्त दबाईहरू राख्नुपर्छ। त्यहाँ 10वटा दबाईहरू पनि छैनन् हेल्थ पोस्टहरूमा, कुनै सेवा सुविधा छैनन्। भनेपछि जितेर यिनीहरूले गए, तर जनतालाई नै चाहिँ शोषण गरिरहे, दमन गरिरहे, अत्याचार गरिरहे। गरिबलाई गरिब बनाउँदै गए, अमिरलाई अमिर बनाउँदै गए। उनीहरूले चाहिँ जमिनदारीको भरमा डराएर धम्काएर गुन्डागर्दी गरेर उनीहरू तानाशाह गरेर अहिले पनि निर्वाचनमा हेर्नुहोस् न, कोही अहिले हाम्रो पार्टीमा चाहिँ अब कोही चिने जानेको उनीहरूको गयो भने उनीहरूलाई धम्काएर, ए मेरो यति बिघा जोतेछस् अनि मेरोमा प्रचार गर्नेछन्, भोलि म अधिया दिन्न, तँलाई बटैया दिन्न, हुन्डा दिन्न भन्ने कुरा दादागिरी र गुन्डागर्दी गरेर डराएर धम्काएर यति पैसाले उति पैसाले, तर भूपेन्द्रको प्रचार नगर, त्यसको प्रचार नगर भनेर डराउने धम्काउने जुन प्रचलन छ, यो तरिकाले उनीहरूले शोषण गरे, दमन गरे, अत्याचार गरे। त्यसकारण गरिब जनताहरूलाई उनीहरूले दोहन गरे। अहिले पनि गरिब गरिब हुँदै गए, धनीहरू चाहिँ त्यहाँ तस्करी गरेर, चोरी गरेर, बेइमानी गरेर, ठगी गरेर त्यहाँ कुन यस्तो काण्ड छ कि हुँदैन। मर्चवार जस्तो मैले भनिहालेँ पहिले, तपाईँ मर्चवार एउटा सेकेन्ड बिहार बनाउनलाई यही सामन्तवादी पुँजीवादी नेताहरूले गरे।